मासु पसलमा नयाँ खालको मासु पसल सुरु गर्नुपर्ने रहेछ भन्ने एउटा भित्री इमोसन उत्पन्न भएर नै मैले यो मासु पसल सुरु गरेको हो। लाग्छ अब फ्रेस मासुहरू यहाँ पाइन्छ भन्ने हामीले त्यो हेतुले खोलेको छौँ। त्यसैले त्यो फ्रेस र सफा मासुहरू पाइन्छ भन्ने तपाईँहरूले पनि एउटा मनस्थिति बनाइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। साथै हामीले अब केही कर्तव्यहरू गर्दा गर्दै पनि होइन बिचमा केही गल्तीहरू गरेछौँ भने, केही गल्तीहरू भएछ भने तपाईँ अभिभावकहरू भएर हामीलाई सजेसनहरू दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। साथै अब हामीले व्यावसायिक रूपमा रेस्टुरेन्ट पनि सुरु गरेका छौँ। मासुलाई उत्पादन, वितरण र उपभोगलाई भनौँ कृषि व्यवसायलाई चाहिँ एकीकृत गरेर चाहिँ कसरी जान सकिन्छ, युवाहरू कसरी व्यापारीकरण गर्न सकिन्छ भनेर नै यो खोलेको। मैले मिक्लाजुङ गाउँपालिकामा पाँचथरमा एउटा फर्म आफ्नै छ यो खसी बोकाको, त्यहाँबाट उत्पादितै आउँछ यहाँ प्रायः। अब कति हुन्छ कति हुँदैन त्यो त आफ्नो ठाउँमा छ, तर यो सुरुको लटमा हामी त्यहाँबाट उत्पादित ल्याएको छौँ। अब ल्याउँदै जान्छौँ होइन, नपुगेकोहरू चाहिँ हामीले साथीहरूको फर्मबाट ल्याउँछौँ। तर यो म्याक्सिमम् हामीले पाँच थरे खसीहरू नै, पाँच थरकै खसीहरू चाहिँ हामीले विशेष प्रायोरिटी दिने भनेर यसलाई पाँच थरे खसीलाई एउटा ब्रान्डिङ गरेर पनि जाने हाम्रो सोच हो। त्योमा चाहिँ अनि त्यही हिसाबले अन्य अब लोकल कुखुरा, पटाई, यी सम्पूर्ण मासुहरू एउटै छातामुनि कसरी एभाइलेबल गराउन सकिन्छ भन्ने पनि अर्को हाम्रो उद्देश्य हो। एउटा मासु किन्न एकातिर जाने, एउटा मासु किन्न एकातिर जाने, एउटा मासु किन्न एकातिर किन जाने होइन। अब त विभिन्न देशहरूमा, अरू हाम्रोभन्दा बाहिर देशमा त हेरियो, अब हाम्रो देशमा मात्रै थिएन, अब हाम्रो देशमा पनि यो सुरु भइसकेको छ। र हामीले यो मासु पसल गर्दा गर्दै धार्मिक कुराहरूलाई पनि ध्यानमा राख्नुपर्ने हुँदो रहेछ। त्यो तदनुसार हामीले पोर्क र बफलाई एकातिर र चिकन र मटनलाई एकातिर धार्मिक रूपमा थोरै उनीहरू मिल्छ होइन। अब कट्टर व्यक्तिहरूलाई त अब सम्भव हुँदैन, तर थोरै पनि यो हामीले गर्न खोजेको छौँ। यो चाहिँ त्यो हेतुले एउटै भित्र टकटक गर्नुभन्दा छुट्टै पार्ट भन्दा त अलिकति छुट्टै फिङ्क आउँछ होइन। त्यो हिसाबले पनि हामीले यसरी सुरु गरेका छौँ। त्यसरी हामीले सुरु गर्दैछौँ। अब अहिलेसम्म हामीले जुन गरेको कामहरूलाई तपाईँहरूले होइन मूल्याङ्कन गरिदिनुहोस् र यो थोरै तपाईँहरूको एकदम यो सानो कार्यक्रममा पनि गरिमामय उपस्थिति जनाएर मेरो आत्मबललाई बढाइदिनु भएको छ र पछिका दिनहरूमा पनि, अब आउँदा दिनहरूमा पनि मलाई यस्तो साथ सहयोग दिनुहुनेछ। जसरी हामीले राम्रो काम गर्दाखेरि स्याबासी र नराम्रो काम गर्दाखेरि सजेसन र एउटा त्यसरी दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु भन्दै आज हाम्रो कार्यक्रममा विशेष रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार दिनुहुने र स्वीकारेर आइदिनु हुने अतिथिज्यू उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू डाक्टर अध्यक्षज्यूलाई म हृदयदेखि धन्यवाद दिन्छु। दिँदै म मेरो यी दुई चार शब्दहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु।